र ट्रान्सफर्मेटिभ चेन्ज अहिलेको उसमा चाहिँ यो बजेट कसरी अब पहिलेको भन्दा कृषिमा चाहिँ यसले रूपान्तरकारी परिवर्तन ल्याउन खोज्यो, त्यो कुरालाई म गर्दैछु। र एउटा कुरा यो आजको यसो सुन्दाखेरि होइन, मलाई कस्तो लाग्यो भने हामी नेपाली यो कुनै क्रिटिसिजम होइन, हेर्नु हामी संसारमा बाहिर भएको यो अमूर्त कुराहरू ल्याउनु चाहिँ बडा पाख एकदम हामी चाहिँ पोख्त छौँ क्या। त्यस्तो मलाई फिलिङ भयो मलाई यहाँ बसिरहँदा होइन, जो मैले चाहिँ एग्रिकल्चर पिएचडी पोस्ट गरेको होइन, काम गरेको संस्थामा मैले बाहिर पनि करिब 20वटा कन्ट्रीमा गइहरू गरिरहेको, तर मलाई बाहिरतिर हेर्दा यो हामी एकदम अमूर्त कुराहरूले चाहिँ हामी चाँडै ग्रहण गर्छौँ, मूर्त कुराहरू चाहिँ छुट्छ। त्यसको परिणाम हामीले 200 खरब 200 अरबको त खादा खाने कुरा मात्रै ल्याउँछौँ। धान 50 अरबको त धान छ, धान यो चामल मात्रै होइन, गहुँ त तरकारी 30 अरबभन्दा बढी छ, मैले डाटा हेरेको थिएँ है। र यो 200 अरबको खानेकुरा अखाद्य भनेर अर्को लुकेर गएको छ। 100 अरब 106 अरबको त तेल, सोयाबिनको तेल ब्राजिल अर्जेन्टिना कहाँको मुलुकबाट ल्याउँछौँ र उता फेरि चाहिँ अनि करिब के अरे 90 अरब करोड अरबको चाहिँ इन्डिया पठाउँछौँ, त्यो निर्यात भयो भन्छ होइन। आएर त्यो उताबाट ल्याएको चाहिँ तपाईँको 110 अरब जतिको आउँछ तेल, त्यो सोयाबिन र त्यो कच्चा गरेको त्यो र मेटेरियल त्यो चाहिँ इन्डस्ट्रियल युज बढी जान्छ, त्यो देखिँदैन डाटामा। त्यो 200 अरब भनेको आउँदैन। करिब करिब हामीले त्यो हिसाब गर्दा त्यसलाई पनि खाद्यान्न ल्याउने भने 300 अरबको त हामी आयात गर्छौँ। यो एकदम त्यो डाटा यस्तो छ आकारमा। त्यसैले मैले यस्तो अमूर्त कुराहरू गर्दा हामी सबैले बुझ्नुपर्ने कुरा चाहिँ होइन, यथार्थपरक भएर होइन, यो कसरी चाहिँ यो किसानलाई फाइदा हुने सबैलाई होइन, यो हामी हाम्रो स्थिति साउथ एसियाको परिस्थिति अरू देश कता गइरहेको छ होइन, यही कुराहरूलाई पनि हेर्नु जरुरी छ भन्ने लाग्छ है मलाई। यो बजेट चाहिँ मैले त्यो गर्दा यहाँ सुन्दाखेरि मैले के के कुराहरू आयो होइन, सोभरेन्टी कुरा आयो, त्यो आयो, यो रियालिटीलाई हामी बिर्सिनु भएन। मलाई चाहिँ सबैजना विज्ञहरू हुनुहुन्छ, माननीयजी पनि भएको उहाँले पानी कृषिको हेर्नुपर्ने हुन्छ। मेरो अनुरोध चाहिँ यो हाम्रो रियालिटी हो। 300 अरबभन्दा बढीको हामीले खाद्य कृषि रिलेटेड मात्रै, अरू त यो समय मैले त्यो सोयाबिन त कृषि प्रोडक्टेड हो, त्यो सोयाबिन र सूर्य के त्यो सनफ्लावरको त्यो कुरा 300 अरब छ। मैले एकदम त्यो बजेट हेरेको थिएँ। त्यसलाई अब यो कुरा मैले के के कुराहरू म सबै त अब यो समष्टिगत यो 10-15 मिनट सबै भन्नु सकिँदैन, मुख्य देखेको यो बजेटको कृषि सम्बन्धी हेर्दा अब 46 अरब जतिको बजेट भए पनि 32.33 मोटामोटी चाहिँ 4 भागमा 3 भाग त फर्टिलाइजरलाई राखिएको छ। यो बाध्यता हो अहिलेको यो त्यो राखिएको पनि सरकारले, किनभने बजेट त्यो अहिलेको जुन यो मिडल इस्टको वारले गर्दा कति फर्टिलाइजरको पर्छ, 80-90% हामीले सब्सिडाइज गरेका छौँ युरियामा, त्यो कुसनले राखेको हो। त्यो मतलब चाहिँ तपाईँको 72% बजेट त कृषिको त्यो सब्सिडी त्यो पनि खालि फर्टिलाइजर किन्नलाई भनेर राखिएको छ। त्यो अब बाँकीबाट अरू हामीले गर्ने सरकारको सहयोग भनेको त्यो हो। अनि अब यसलाई यस्तो राम्रो प्रोसेस छ नाइट्रोजन फर्टिलाइजर गर्ने काममा। यसको म एउटा पोइन्टको चाहिँ यो राम्रो प्रोसेस छ। कमसेकम यसले फर्टिलाइजर अहिलेसम्म कुनै सरकारले हिम्मत गरेको थिएन फर्टिलाइजर प्लान्ट बनाउँछ। गफ चाहिँ खुब भयो, फिजिबिलिटी भयो, 4 मन्त्रीकोमा कमिटी के अरे त्यो कमिटी बन्यो, सब कमिटी बन्यो, तर फर्टिलाइजर प्लान्ट इस्टाब्लिस गर्छु भने कसैले पनि हिम्मत गर्न सकेन। किसान परिचय पत्रको भन्नुभयो यो राम्रो हो। मैले 2010 2012तिर चाहिँ इन्डिया अवस्था साउथ इन्डियामा यो सम्बन्धी काम गरेको थिएँ। उहाँले राम्ररी चाहिँ सुन्दरजीले भन्नुभयो यो त्यतिखेर पनि त्यहाँ 2 लाख यो टार्गेटेड प्रोग्राम हो किसानलाई छुट्याउनलाई, अरूले मिसयुज नगरून् भनेर यो एकदम राम्रो प्रोग्राम हो, सरकारले उठाउनु पर्ने हो। त्यहाँबाट धेरै आएको छ भनौँ न। यो यसको इन्डियामा त अगाडि हामीले हेर्नुपर्छ इन्डियामा कसरी गरेछ त्यो कारणले पनि। र ब्याङ्क हाम्रो यहाँको सबभन्दा हडल यो क वर्गको ब्याङ्क भनौँ भने सबभन्दा किसानलाई नदिने क वर्गको। म एउटा उदाहरण दिन्छु। निकै यो सहकारीको ब्याङ्कको अध्ययन गर्ने सिलसिलामा एउटा आइएनजीओको प्रोजेक्टको सहकारी नेपालभरि कुद्दा पश्चिमी नेपालको इभन बुटवलतिर त्यहाँ के भन्यो मलाई लोन दिने भन्दा कसले यो बताउँछ मलाई कृषि सम्बन्धी भन्दा ब्याङ्कको नाम नभनौँ, ठुलै क वर्ग ब्याङ्कले ओ हजुर काठमाडौँ हुनुहुन्छ एकजना यादव सर उहाँले मात्रै यसको भन्नुहुन्छ भने कसैले त्यहाँ बताउन चाहेको कि भने कसैले पनि त्यो समस्या त्यत्रो रिजनमा कसैले त भन्नुपर्छ नि त्यो कुरामा। अब कहाँ कसैले लोन लिन जाने काठमाडौँ गएर फलाना एउटा मान्छेले भेटेर लोन दिन्छ, कोही पनि त्यो यो के हुन्छ भने यो प्रब्लम छ। त्यसैले यस्ता कुराहरू हो यसमा हेर्नुपर्ने हुन्छ। सरकारको अहिलेसम्मको अनुगमन नभएको अब माननीयजी हुनुहुन्छ, यसमा क्रेडिटको कमसेकम एक्सेस चाहिँ फार्मरमा किसानको एउटा बाटो हो, अरू माध्यम यो चाहिँ जानुपर्छ। फर्मल सेक्टरले हाम्रो नीतिगत त्यसलाई भ्रष्टाचार त नभनौँ, तर नीतिगत चाहिँ छलकपट भएको छ। त्यो कस्तो भने पूर्वाधारमा गएर हाइड्रो पावर राखिदिएको छ, कृषि र हाइड्रो पावर सँगै राखेपछि ब्याङ्कले किन दिन्छ कृषिमा लोन?
हजारजना मान्छेले भन्दा एउटा मान्छेले च्यापेर ढ्याम्मै लोन दिएपछि उसको टाउकोमा यति अरब लोन दियो भन्ने हुन्छ। त्यो कृषिमा हजारजना मान्छे खोजेर त्यो भोलि दखडाको भएन भने उसकोमा रोकिन्छ, त्यो टाउको दुखाइ हुन्छ। उसले त एउटै हाइड्रो पावर दिनु सक्यो, उसको म्यान्डेट पुरा भइहाल्यो, पूर्वाधार 15% दिनु सक्यो। हो, यो नीतिगत चाहिँ यो थाहा पाएर, यो नथाहा पाएको भने जसले बनायो नथाहा पाएको मान्छे त होइन, थाहा पाइ थाहा पाइ पनि यहाँ बदमासी भएको छ। छुट्याएर कमसेकम त्यो कृषि वन अलग गर्नुपर्छ नि, त्यो गरेको छैन। यो चाहिँ हेर्नुहोस् तपाईँ, अब हुनुहुन्छ यहाँ यो प्रब्लमलाई जब कृषि र हाइड्रो पावर सँगै राखिदिनुहुन्छ त हाइड्रो पावर दिन्छ नि ब्याङ्कले लोन त, यहाँ कहाँ दिन्छ र? हो, त्यो प्रब्लम छ। त्यो बनाउँदाखेरि नीतिगतमै छलकपट भएको छ यहाँ। अब अहिले चाहिँ यो पनि प्रश्न आएको छैन, यो कुरा प्रश्न हुनुपर्छ। यसलाई छुट्याएर कति दिने हो त्यो गर्नुपर्ने। कमसेकम इन्डियाको हेरेर हाम्रो यहाँ ब्याङ्कलाई पनि के प्रब्लम छ भने उसले दिएको सब्सिडी लोन ग्यारेन्टी पाउँदैन भने धेरै म्यानेजरले मलाई के सुनेको छ भने, अब यहाँ कुरा गरिहाल्नु, धेरै यसमा क्रेडिटमा कुरा भयो। अब उनीहरूले सब्सिडी त्यो इन्ट्रेस्ट सब्सिडी दिनेछ हामीलाई होइन, त्यो सब्सिडीमा के हुन्छ भने अब 4 अरब त्यो ब्याङ्कको सरकारले दिनुपर्ने छ भने हेरेर त्यो पैसा नपाएपछि त उसको त इन्ट्रेस्ट त्यो उसले ब्याङ्कले त डेली हिसाब काउन्ट हुन्छ उसलाई, अनि टाइममा नपाएपछि यहाँ ग्यारेन्टी नभएपछि नदिएको। त्यसैले हाम्रोमा के छ भने इन्डियाको नबार्ड जस्तो राष्ट्र ब्याङ्कको पनि लो प्रायोरिटी एग्रिकल्चर, त्यही कारणले हाइड्रो जोडिएका छन्। एउटा यस्ता यो सब ब्याङ्कहरूलाई दिने रिफिनान्स गर्ने संस्थाको हामी कमी छौँ। इन्डियामा चाहिँ 1980मै त्यो नबार्ड भन्ने बनायो। हामी चाहिँ यो कुरालाई सबै कि त त्यो राष्ट्र ब्याङ्कको चाहिँ राष्ट्र ब्याङ्कको डेपुटी गभर्नरको मात्र एउटा हुनुपर्छ एग्रिकल्चर कमिटी, यो रुरल डेभलपमेन्ट बाटाघाटाको जुन रिफिनान्स गर्ने हो त्यसको लागि ब्याङ्कलाई पनि ग्यारेन्टी गर्ने चाहिन्छ, सरकारले पनि ढक्छ कहिले भन्ने एउटा कुरा हुन्छ। ब्याङ्कले पैसा लिएपछि उसले ऊ त प्राइभेटमा चल्ने हो, अनि उसले त त्यो गर्नु सब्सिडी हुँदैन। सरकारले अहिले पेमेन्ट यहाँ के अरे ठेकेदारहरूको व्यापारीकै पैसा नभएको समस्या छ, बिमाको त्यो छ। हो, यो कुरालाई एउटा इन्डिपेन्डेन्ट बडी जसले प्राइभेट सेक्टरले पनि कन्फिडेन्स होस् कि मैले यो सब्सिडी दिएँ भने मेरो थ्रु गयो भनेदेखि मैले ब्याक पाउँछु, त्यो ग्यारेन्टी नदिन सकेको सरकारले। माननीयले हेर्नुहोस्, बरु एउटा कमिटी बनाएर इन्डियाको नबार्डको अध्ययन गरौँ। यो सबै क्रेडिटको फिनटेक यो टेक्नोलोजी सबै लाउने पनि एउटा ट्रान्ज्याक्सन कस्ट कम गर्ने हो। यो भनेको ब्याङ्कको ठिक छ, टेक्नोलोजी लाउनु राम्रो हो, यो ट्रान्ज्याक्सन कस्टमा मैले बुझेअनुसार मैले अध्ययन गर्दाखेरि यो कोअपरेटिभको कुरा ब्याङ्कहरूसँग कुरा गर्दा उनीहरूको समस्या भनेको सरकारबाट पैसै पाएन भन्ने छ। त्यो ग्यारेन्टी चाहिँ म धामी मै झाँक्री सबै भयो क्या, सबै कृषि मन्त्रालय भएपछि पैसा दिने पनि भयो, दिने ग्यारेन्टी गर्ने पनि, सहमति गर्ने पनि, त्यो भएपछि अगाडि बढ्दै बढेन। त्यो यो कुराको लागि इन्डिपेन्डेन्ट रेगुलेट पैसाको रिफिनान्स दिने गर्ने अलग्गै हुनुपर्छ, जसले त्यो जिम्मा लियोस् क्या, उसको कामै यो रिफिनान्स हेर्ने, उसले यो डाइरेक्ट अरू काम गर्दैन। र कृषि मन्त्रालयले डाइरेक्ट पैसाको आफूले दिने हो भने त्यो कागजको के अरे टेक्निकली एप्रुभ गर्ने हो, पैसा जाने यहाँ ब्याङ्कले आफै दिन्छ, रिफिनान्स अर्को संस्थाले गर्छ इन्डिपेन्डेन्ट। यो चाहिँ हामीले अर्को संस्था नबनाए पनि कमसेकम राष्ट्र ब्याङ्ककै मातहतमा डेपुटी गभर्नरको उसमा एउटा अलग्गै एउटा त्यहाँ समिति बस्न सक्छ। यो नभएर यो हाम्रोमा इन्स्टिट्युसनको भ्याकुम कमी भयो, कसैले पनि त्यो हिम्मत चाहिन्छ भन्ने गरेन, पावर पनि दिन चाहेन, राष्ट्र ब्याङ्कले पनि आफ्नो पावर दिन चाहेन, सबै चिज आफै ओभर हाम्रो यो के भन्छ के अरे त्यो ब्युरोक्रेटिक रेन्ट जुन पक्र्ने छ सबै सकेसम्म पावर सबै आफै तानेर ल्याउने भन्ने छ। त्यो यो इन्डिपेन्डेन्ट नहुनाले यो प्रब्लम। कमसेकम इन्डियाको इक्जाम्पल हेरौँ होइन, यो मामलामा उसले राम्रो सल्भ गरेको छ होइन। अझ त्यो पनि डिफ्रेन्ट स्टेटको, गुजरातमा त राम्रो भएको छ, पन्जाबमा भएको छ, हामी हेर्दा बिहार युपी यता नहेरौँ न, यता उडिसा यता नहेरौँ, उतापट्टि गरौँ, यो राम्रो भएको छ। मैले त्यो इक्रिसाइडमा काम गरेको थिएँ, मैले त्यहाँ प्रिन्सिपल साइन्टिस्ट भएर यो घुम्दाखेरि हेरेको त्यो गुजरातमा जस्तो अहिलेको मोदीले नै यो इफेक्टिभ गराएको थियो, उनीहरूको अलग अलग स्टेट पोलिसी हुन्छ एग्रिकल्चर, कमसेकम दुई चारवटा स्टेटको हेरेर हामीले त्यसमा गर्नुपर्ने छ। मानिलिनु यो चाहिँ नि यो ब्याङ्कलाई पनि गाली गरेर हामी गाली त गर्छौँ, त उसको बाध्यता चाहिँ के उसको कसैले पनि सम्झेन क्या। यहाँ हाम्रो सरकारकै गल्ती छ, किन कमसेकम कमिट गरेको पैसा उसले सब्सिडी 2 अरब दिन्छ भने त्यसले फिर्ता दिनु पऱ्यो नि त, अहिले नभए पनि यो वर्ष लास्टमा दिनु पऱ्यो नि त, त्यसलाई कसैले पनि नदिने हो। त्यो त बरु सरकारले लोन लिएर लोन राखेर पनि दिनु पऱ्यो उसलाई। आखिर छ त पैसा राष्ट्र ब्याङ्कमा पढेको छ भने त्यो खर्च भएको पैसा त खर्च दिनु पऱ्यो नि त्यो गरेर हो। यो कमजोरी छ। यो नगरेसम्म यहाँ हामी एग्रिकल्चर फिनटेक यो किसान कार्ड यो 2% 5% गर्ने भने हामी 90%को कुरा गरौँ न, जहाँ होलसेल लोनको यिनीहरू 2% 5% हो क्या। मैले लोनको 80% 60-70% लोन त्यो लोनको चाहिँ समस्यामा हेर्नु त्यो कुरा कमजोर छ। यसमा क वर्गको ब्याङ्कहरूले नै काम गर्नुपर्छ, किनभने यो उनीहरूले कोअपरेटिभ दिन सक्छ, कोअपरेटिभले लोन त्यहाँ लिएर पनि गर्न सक्छ क्या, 2% कोअपरेटिभले काम गरिदिन्छ, कुनै कुनै त्यसरी काम भएको छ। तर यो जसले ठुलो डिल गर्ने हो त्यो गर्नुपर्ने हुन्छ, यो कमी छ। अनि यसमै यो अहिलेको उसमा भूमि ब्याङ्कको फेरि कुरा आयो।
अब यो पुरानो कुराहरू आयो, सायद अध्ययन गरेर आयो कि नगरेर आयो। यो भूमि ब्याङ्क यस्तो बजवर्ड भएको छ नेपालमा। भूमि ब्याङ्क मान्यज्यू सबैले भन्छ, सबैले यो उही पहिले पहिले लाइभलीहुड भने जस्तो सबैले 10 वर्ष 12 वर्ष लाइभलीहुड, अहिले कोही पनि बोल्दैन नि। जसलाई पनि सबैको सोल्युसन, हरेक मालका के अरे हरेक रोगका इलाज त्यो त्यहाँ के जुन त्यो चटेकले बेच्छ नि, त्यो रत्नपार्कमा चाहिँ त्यो टाउको दुखेको पनि त्यही दबाई, त्यो के अरे खुट्टा दुखेको पनि त्यही दबाई, पेटको यहाँ कस्तो भएको छ भने हरेक राजनीतिज्ञलाई, हरेक ब्युरोक्राटलाई, हरेक विज्ञलाई भूमि ब्याङ्क भयो भने त हाम्रो सबै जग्गाको समाधान हुन्छ भन्ने छ क्या। यो चाहिँ यो मानसिकताबाट म भन्छु सरकारले यसमा सोचोस्। भूमि ब्याङ्कको मैले दुईवटा सेमिनार एटेन्ड गरेको थिएँ, सक्सेसफुल उनको ताइवान हो, अरू कन्ट्री त्यो पनि एकदम युएसएको फोर्स त्यतिखेर चाहिँ चाइनाको डरले त्यो जापानीको ल्यान्ड चाहिँ नगएको खण्डमा चाहिँ कम्युनिजम आउँछ भनेर डरले दिएको होइन, नभए त्यहाँ चाहिँ सबैले 4-4 हेक्टर बाँडेर एक हेक्टर गरेको। अरूतिर यसको सक्सेस त्यति राम्रो छैन, यो दिन पनि गाह्रो छ। यसमा हुनुपर्ने चाहिँ के भने हुनुपर्ने चाहिँ करार सिम्पल। सरकारले यसको कमजोरी के भयो भने यो बाहिरको हेरिएन होइन, यहाँ आयो भूमि ब्याङ्क सबैलाई राम्रो लाग्यो, भूमि ब्याङ्क भयो भने त सब जग्गा एक ठाउँमा हुन्छ भन्ने एउटा मानसिकता हामी चेन्ज गरौँ। यो भूमि ब्याङ्कको यो के छ भने यो करार चाहिँ हाम्रो हुनुपर्ने भनेको अहिले जति करारको ल चाहिँ यो करार कसैलाई दियो भने त्यहाँ मै लाग्दैन भन्ने ग्यारेन्टी चाहिँ सरकारले दिनु पर्यो। अहिले काठमाडौँमा जुन जग्गा छ नि सबैको यहाँ कसो कसै दुई रोपनी, एक रोपनी, आधा रोपनी खाली राख्दैन कसैले, कोही कसैलाई काम गर्न पनि दिँदैन, किनभने त्यहाँ दियो भने मै लाग्छ डर छ। मेरो करोडको जग्गा मुलाले लिएर मैले 5,000 पाउँदिनँ, मै लाग्यो भने के भने त्यही डर हो। त्यो जग्गा यो त्यो नभएसम्म कसैले पनि जग्गा दिँदैन। त्यो अदालतमा जानुहोस्, अदालतको 90% उता जग्गाको छ, त्यो दाजुभाइमा 1 फिट यता र उति भएर मुद्दा भएको। त्यो केसमा तपाईँ वडाले जग्गा लिएर चाहिँ दिने भन्ने कुरा त्यहाँभन्दा दिवा स्वप्न केही हुन्छ भने यो त्यसरी यसमा चाहिँ वर्कआउट गर्नुहोस्। सक्सेसफुल केस कुन देशमा त हेर्नुहोस्। यो के अरे इमोसनल्ली एकदम चार्ज भएर भूमि ब्याङ्क सबैलाई मनपर्ने विषय क्या, भूमि ब्याङ्क भयो भने सबै समाधान हुन्छ भन्ने छ क्या। खालि जग्गा यो प्रति जग्गा आउँछ भन्ने चाहिँ त्यो आउँदैन। मैले बुझेको छु यो आउँदैन है। त्यसो चाहिँ यो करार चाहिँ हुनुपर्ने के भने करार तपाईँ गर्दैन, आफै आफै मान्छेले कोही मूर्ख छ कसैले 20,000 आउँछ भने उसले दिइहाल्छ नि, ग्यारेन्टी कसैले उसले गर भाइ तिमीहरू पैसा दिइहाल्छ नि। त डर उसलाई के छ, यसले गरेर पनि खाइदिन्छ कि भन्ने डर हो, त्यही डर हो, सिधा कुरा व्यवहारिक हो। त्यसमा ग्यारेन्टी गर्नु पर्यो। अब उपरान्त जति लाग्यो लाग्यो भने अब नयाँ लाग्दैन भने ग्यारेन्टी यसले गर्न सक्यो भने यो लफडा सकिन्छ। यो चाहिँ गर्नुपर्ने हुन्छ। त्यो नगरेसम्म वडाले पनि जमिन त्यहाँ कसैले हातै हाल्न सक्दैन। त्यो वडा झन् यसमा आउँदैन यो कुरा। म महिला युवाको अरू कुरा उहाँले भन्नुभयो, म भन्दिनँ। अब बजेट किनभने त्यो पाइ अरूतिर कमै थियो एकचोटि कृषिमा, खालि अरू अरू हाइटेकमा, किनभने 3/4 बजेट त चाहिँ तपाईँको भनौँ 46 अरबमा त 32 अरब त्यहाँ फर्टिलाइजर राखेको छ। तर राम्रो पक्ष यसो के भने फर्टिलाइजरको प्राङ्गारिक मललाई प्रायोरिटी दिने भने त्यो राम्रो पक्ष हो। त्यसैले त्यो पक्षहरूलाई समावेश गरेर कमसेकम हामीले बल गर्नुपर्ने, जबसम्म अरू चिज बन्दैन नयाँ आउँदैन, कमसेकम भइरहेको हाम्रो प्राङ्गारिक मल युज गरेर अहिलेको उसमा चाहिँ अगाडि बढ्न सकिन्छ। त्यो कुरो त्यो राम्रो पक्ष यसमा चाहिँ छ। मैले कृषिको कुरामा सानो कुरा हामीले हेर्दा चाहिँ के हुन्छ भने यो अझ यो इस्टर्न सिभिलाइजेसन, यो एसियन पर्सपेक्टिभमा है, मैले वेस्टर्न हामीले कता कता कन्सेप्ट हेर्नुपर्छ। यो वेस्टर्न जुन यो भनौँ एङ्ग्लो सक्सेन, यो जुन यो के अरे तपाईँको जुन यो मर्केन्टाइल ट्रान्ज्याक्सन जुन पढिन्छ इकोनोमिक्स कमर्समा, यो कृषि भनेको चाहिँ खालि पेसा मात्रै पनि होइन, यो भनेको लाइभलीहुड मान्छेको चाहिँ एउटा जीवन पद्धति हो। एसियन स्टाइलमा त्यो हुन्छ। हामी जुन किनभने त्यही भएर जग्गा कोही छाड्दैन नि, जग्गा तपाईँको जतिसुकै भ्यालु गरे नि प्रोडक्ट भए पनि मान्छे राखिरहन्छ क्या। त्यो कारण के भने यसलाई अर्कै कन्सेप्टले सोसाइटीको त्यो बुझ्नुपर्छ मान्छेले होइन। त्यो नबुझिकन खालि प्लान मार्केट गरेर मात्रै जाँदैन। यो पद्धति गर्दा हाम्रो यसमा डेभलपमेन्ट गर्नुपर्छ। यो भने हाम्रो स्थिति बडा विकलांग भएर गएको छ। 300 अरबभन्दा बढीको कृषिकै रिलेटेड मात्रै, अरू त 1100-1200 अरबमा त्यो अरू अरूको यो छ, कृषिकै मात्रै पनि 300 अरब पुगिसकेको छ कृषि रिलेटेड सामान इम्पोर्ट गर्नेमा होइन। त्यो स्थितिमा प्रोडक्टिभिटी बढाउने र यसबाट चाहिँ यसलाई चाहिँ कसरी हुन्छ मार्केट, हामीले खालि किसानलाई बनाउने भन्दा पनि एग्री बिजनेस सपोर्ट हामीले भनेको हामीले व्यापार गर्ने कृषिको कारोबार गर्ने मान्छे उत्पादन गर्न सकेनौँ। अघि सुन्दरजीले भन्नुभयो त्यो इन्फर्मल ट्रेडलाई कसैले चिनेन होइन, त्यसलाई चाहिँ निकालेर तपाईँले चाहिँ हामी जुन त्यो खालि किसान किसान भनेको त्यो किसानको लिएर सामान बेच्ने क्या। मतलब मेरो एउटा थेगो के छ भने हामीले यहाँ प्रोडक्सन भने काठमाडौँको टमाटर रक्सौलसम्म गएर बेच्ने मान्छे चाहिएको, त्यहाँ यति महँगो हुन्छ तर इन्डियामा त्यो बेलामा हेर्नुहोस् 12 रुपियाँ 50 रुपियाँ किलो हुन्छ, यहाँ हामी 10 रुपियाँ किलो चाहिँ फालाफाल 20 रुपियाँ हुन्छ। त्यो लगेर उठाएर लगेर रक्सौलमा कति सानो हुन्छ बेच्न सक्ने हामी चाहिँ क्यापेबल भएको मान्छे बनाएनौँ। त्यो बनाउने व्यक्ति कसैले सरकारले चिनेन। त्यस्तो खालको मिडलम्यान ट्रेडर्स त्यो नभइकन चाहिँ हामीले खालि आफै गर्ने भनेर हुँदैन। यो जतिसुकै टेक लगाए पनि त्यो इन्टरमिडिएट जुन हुन्छ, त्यो कि उठाएर सामान लग्ने गर्ने काममा जरुरत छ। त्यो चिज त उसले जग्गा लोन पनि पाउँदैन, केही पनि पाउँदैन, ऊ सर चिन्दैन पनि। त्यो चिज चाहिँ आवश्यकता हो मार्केटको। त्यो चाहिँ त्यो सबै टेक्नोलोजीको साथसाथ तिनीहरू आवश्यक कुरा हो है मैले देखेको चाहिँ। र अर्को हाम्रो जुन यो म यस अलिकति महिलाको यो केस पनि यहाँ आयो, जुन हाम्रो अहिलेको जुन यो वुमेन्स इयरमा अब युवालाई एट्र्याक्टिभ गर्नलाई मेकानाइजेसन यो इस्यु एकदम अत्यावश्यक छ। यसलाई कसरी यसलाई त रेन्टल सर्भिसको डेभलप चाहिँ गर्न नभए खालि पुरानो सिस्टमबाट अब मान्छे एट्र्याक्ट हुँदैन। त्यो कन्सिडर गरेर सरकारले मोडर्नाइजेसनमा फोकस गर्नुपर्ने हुन्छ। र त्यो चाहिएको टेक्नोलोजीमा प्राइभेट सेक्टरलाई इन्भल्भ गराएर गर्नु आवश्यक छ। यसमा यो अहिले उठेको केही उठाएको छ, तर पनि यो रेन्टल मार्केटलाई डेभलप गर्ने त्यो कुराहरू क्लियरली आएको छैन। होइन, यसलाई अब बजेटको कमीले पनि मलाई लाग्छ, किनभने थोरै पाइछ बजेट सबै गर्दा अब सबै पैसा त उता ब्लक गर्नु पऱ्यो, कृषिको पैसा फर्टिलाइजर ब्लक गरेपछि अरू तर बाँकी हो भने अब किन मार्केट प्राइस घट्यो, फर्टिलाइजरको पैसा ब्लक एलोकेट पैसा जुन कृषिमा रहन सक्छ, त्यो कुराहरू चाहिँ आउन सक्छ यसमा। त्यसैले त्यो भयो भनेदेखि यसले अरू समय हामीले विगतको ट्रेडिसनल बजेटभन्दा केही नयाँ पक्ष चाहिँ कृषिमा आएको छ र त्यसले छलाङ मार्ने सम्भावना चाहिँ छ। अब त्यसको इम्प्लिमेन्टेसन कति गर्ने, त्यही मेकानिजमबाट हुने होइन, एउटा कमसेकम अहिलेको नयाँ कन्टेक्स्टमा यो भयो भने यसले चाहिँ केही पोलिसीगत नीतिगत सुधारमा चाहिँ दिएको छ, एउटा इन्डिकेटिभ वातावरण चाहिँ मान्छेलाई एसपिरेसन दिएको छ प्राइभेट सेक्टरलाई पनि, र त्यो आशा गरौँ भोलिको दिनमा त्यो कायम हुन्छ। धन्यवाद।